नमस्कार सबै साथीभाइहरूलाई स्वागत छ हाम्रो यो न्यू भिडियोमा। र आजको यो न्यू भिडियोमा हामीहरू तपाईँलाई बताउँछौँ कसरी तपाईँहरू ग्लोबल आइएमई ब्याङ्कको रेजिस्ट्रेसन CRN number जो रेजिस्ट्रेसन हुन्छ हाम्रो ब्याङ्कमा CABSC form यहाँ लेखेको छ, कसरी तपाईँहरू यो फर्म भर्न सक्नुहुन्छ। ब्याङ्कमा गएर पनि तपाईँलाई यही फर्म दिनेछ र सेम टु सेम फर्म तपाईँलाई फिलअप गरेर ब्याङ्कहरूलाई बुझाउनुपर्छ। सबैभन्दा पहिला तपाईँले अब के गर्नुपर्छ, यहाँ सब फर्म आएपछि तपाईँले के गर्नुपर्छ, डेट लेख्नुपर्छ। सबैभन्दा पहिला जो डेटमा तपाईँहरू उहाँ जानुभएको छ त्यो डेट यहाँ लेखिदिनु होला सेम टु सेम जुन डेटमा तपाईँहरू भर्नुहुन्छ। त्यसपछि तपाईँको खाता नम्बर के हो, तपाईँको ग्लोबल आइएमई ब्याङ्कको खाता नम्बर यहाँ लेख्नु होला। तपाईँलाई खाता नम्बर दिइसकेको हुन्छ, तपाईँ ब्याङ्क जाँदाखेरि एकाउन्ट खोलाउँदैखेरि तपाईँलाई खाता नम्बर दिइसकेको हुन्छ। त्यसपछि तपाईँलाई यो भन्नु पर्दैन, यिनीहरू तपाईँहरू छाड्दा पनि हुन्छ, कुनै यति मतलब छैन। त्यसपछि तपाईँलाई ब्याङ्कबाट CRN number code दिनेछ ब्याङ्कमा यो फर्म बुझाएपछि। त्यसपछि तपाईँलाई जब डिमेट अप्लाई गर्नुभएको हुन्थ्यो त त्यस बेला तपाईँलाई कोड दिएको हुन्छ, त्यो कोड तपाईँलाई यहाँ दिनुपर्छ। DPI ID र क्लाइन्ट आइडी दुवैलाई मर्ज हुन्छ, ब्याङ्क एकाउन्ट जस्तै सेम टु सेम नम्बर रहेको हुन्छ, सबै ब्याङ्क नम्बर हुन्छ। आधी यहाँ लेख्नु होला, आधी यहाँ लेख्नु होला। त्यसपछि यहाँ फेरि तपाईँहरूलाई के गर्नुपर्छ, एकाउन्ट नम्बर यहाँ लेख्नुपर्छ। जो एकाउन्ट नम्बर तपाईँहरू यहाँ लेख्नु हुनुहुन्छ same to same account number यहाँ लेख्नुहुन्छ। त्यसपछि एप्लिकेन्टको नाम के हो, तपाईँ जो ब्याङ्क एकाउन्ट खोल्नुहुन्छ त्यसको नाम के हो। जस्तो तपाईँले आफ्नो नामलाई बोल्ड क्यापिटल अक्षरमा लेख्नुपर्छ। जस्तो मेरो नाम आलोक हो, म आफ्नो नाम यहाँ पर लेख्दैछु, यस्तो गरेर तपाईँलाई क्यापिटल अक्षरमा लेख्नुपर्छ। त्यसपछि तपाईँले सिटिजनसिप नम्बर, नागरिकताको नम्बर दिनु पर्यो। त्यसपछि कहाँबाट नागरिकता बनेको छ त्यो दिनु पर्यो, अब कहिले नागरिकता तपाईँको बनेको छ त्यो लेख्नु पर्यो। त्यसपछि यहाँ प्यान नम्बर माग्छ, तपाईँलाई प्यान नम्बर छैन भने नदिनु होला, कुनै कम्पनीको कुनै झोल छ भने त्यो पनि नदिनु होला, कम्पनी कुनै दिनेको मतलब छैन। यति भर्दा हाम्रो इम्पोर्टेन्ट हुन्छ। त्यसपछि यहाँ करेन्ट एड्रेस र पर्मानेन्ट एड्रेस यहाँ लेखेको छ। करेन्ट एड्रेस र सबैभन्दा पहिला तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँको नागरिकतामा जे छ त्यो सेम टु सेम यहाँ भरिदिनु होला। कुन जोनमा, कुन डिस्ट्रिक्टमा, कुन गाउँपालिकामा, कुन वार्ड नम्बर, टोलको नाम के हो, ब्लक नलेख्दा पनि हुन्छ। र यहाँ नम्बर दिनुपर्छ तपाईँलाई र आफ्नो इमेल आइडी दिनुपर्छ। र सेम टु सेम त्यही ठाउँमा बस्नुहुन्छ, पर्मानेन्टै ठाउँमा बस्नुहुन्छ भने यहाँ तपाईँले आफ्नो ठाउँको नाम दिनुपर्छ, गाउँपालिकाहरूको नाम दिनुपर्छ। नत्र तपाईँ अर्को ठाउँमा कहीँ बस्नु बाहिर हुनुहुन्छ भने त्यहाँको नाम पनि लेख्दा हुन्छ। त्यसपछि यहाँ तपाईँले आफ्नो फादरको नाम लेख्नुपर्छ र यहाँ नेपालीमा लेखिदिनु आफ्नो फादरको नेम र यहाँ इङ्ग्लिसमा लेख्नुपर्छ फादरको नेम। त्यसपछि आमाको नाम यहाँ लेख्नुपर्छ नेपालीमा र इङ्ग्लिसमा, र बाजेको दादाको नाम लेख्नुपर्छ हाम्रो भाषामा दादा। र त्यसपछि यहाँ अर्को फर्म हुन्छ, दुईवटा फर्म मर्ज हुन्छ। त्यसपछि यहाँ तपाईँको बिहे भएको छ कि छैन त्यो लेख्नुपर्छ। र माइनर एकाउन्ट तपाईँ खोलाउनु भएको छ, जस्तो तपाईँको उमेर पुगेको छैन, 18 पुगेको छैन, तपाईँ माइनर एकाउन्ट खोलाउनु भएको छ भने यो एकाउन्ट तपाईँलाई आफ्नो बुवाको साइन र कुनै गार्जेन तपाईँको घरबाट गएको छ त्यसको नाम लेख्नुपर्छ र त्यसको इङ्ग्लिसमा पनि नाम लेख्नुपर्छ। त्यसपछि तपाईँलाई एप्लिकेन्टको यहाँ साइन गर्नुपर्छ, तपाईँको जुन साइन हो त्यो साइन गरिदिनु होला। त्यसपछि तपाईँलाई त्यहाँ स्टाम्प मिल्छ, दुवैको छाप दिनु होला, दायाँ बायाँको छाप दिनु होला। यति गरेपछि तपाईँहरू CASB को रेजिस्ट्रेसन फर्म भर्न सक्नुहुन्छ राम्रैसित। र अनलाइनको यति सिस्टम यसको छैन कि त्यो कारणले म तपाईँलाई अनलाइन भरेर देखाइनँ। यस्तै सेम फर्म दिन्छ, सेम टु सेम ब्याङ्कमा गर्नु, 5 मिनटको अन्दरमा फर्म भरेर तपाईँ उसलाई बुझाउनु, एक दिनमा तपाईँको रेजिस्ट्रेसन भइपुग्छ मेरो सेयरको CRN number CASBA registration form जसलाई भनिन्छ। भिडियो राम्रो लाग्यो भने भिडियो लाइक गरी च्यानल सब्सक्राइब गरिदिनु होला र साथीभाइहरूसँग पनि सेयर गरिदिनु यस्तो यस्तो इन्फर्मेसन र यस्तो यस्तो नलेजवाला भिडियोको लागि। धन्यवाद।